राधे राधे। हजुरहरूलाई मेरो अर्को भिडियोमा पुनः पनि स्वागत छ। आज म हजुरहरूलाई राशि स्वामी सहित उच्च निच्च ज्ञानम भन्ने कुरालाई जानकार गराउन गइरहेको छु। यहाँ मैले स्वगृही अथवा स्वामी पनि र स्वगृही मतलब कुन राशिमा स्वगृही हुन्छ अथवा कुन राशिको स्वामी हो भन्ने कुरालाई यहाँनिर जनाउन गइरहेको छु। स्वगृहीले नै हजुरहरूले स्वामी पनि बुझ्नुहोला। र मैले यहाँ बनाएको चार्टमा म राशिहरूलाई स्थापन गर्नेछु र कति डिग्रीदेखि कति डिग्रीसम्म अथवा अंशसम्म चाहिँ परम उच्चको परम निच्चको हुन्छ भन्ने कुरालाई म भोलि जनाउनेछु। र यस भिडियोको माध्यमबाट हजुरहरूले केही न केही सिक्नुहुनेछ र प्रतिक्रिया दिनुहुनेछ भन्ने आशावादी हुँदै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। हामीले यहाँ ग्रहहरूलाई स्थापन गरेका छौँ। ग्रहहरूलाई स्थापन गर्ने समयमा क्रमबद्ध रूपले सूर्य, चन्द्र, मङ्गल, बुध, गुरु, शुक्र, शनि, राहु र केतु यी नौवटा ग्रहहरूलाई हामीले स्थापन गरेका छौँ। र नौवटा ग्रहहरूमध्ये हामीले श्लोकको आधारमा पनि ग्रहको स्वामी मतलब राशिको स्वामीहरू को जानकार हुन सक्छौँ। तर मैले चाहिँ यहाँनिर सजिलो तरिकाले राशिलाई मात्रै स्थापन गरेर हजुरहरूलाई जानकार दिन गइरहेको छु। र सबैभन्दा सुरुमा सूर्यको राशि भनेको अथवा सूर्य कुन राशिमा स्वगृही हुन्छ त भन्दाखेरि सिंह राशिमा, चन्द्रमा कर्कटमा, मङ्गल मेष र वृश्चिकमा, बुध मिथुन र कन्यामा, गुरु धनु र मीनमा, शुक्र वृष र तुलामा, शनि मकर र कुम्भमा, राहु कन्यामा र केतु मीनमा। हामीले यहाँनिर स्वामित्वको आधारमा भन्दा पनि राहु केतुलाई चाहिँ स्वगृहीको महत्त्वमा मात्रै कन्या र मीन लेखिएको हो। त्यसो त अरू बृहत जातकमहरूमा यसको स्वगृही भनेर त्यति प्रमाण गरिएको पाइँदैन, तर भृगु संहिताको भृगुसूत्रम भन्ने एउटा सानो पुस्तकबाट यसलाई स्वगृहीको रूपमा मात्रै लिएको छ, आफ्नो राशि मतलब राशि स्वामीको रूपमा चाहिँ लिएको छैन र मानिँदैन। र अब उच्च निच्चको कुरा गर्दाखेरि उच्च भन्ने कुरामा अब हामीले यसलाई श्लोकले अनुसारले पनि ग्रहण गर्न सक्छौँ, तर श्लोक अनुसारले ग्रहण नगरेर हामी यहाँनिर राशि आधारले नै ग्रहण गर्नेछौँ। र राशि आधारले ग्रहण गर्दाखेरि हाम्रो सूर्य भनेको कुनमा उच्चको हुन्छ त भन्दाखेरि मेषमा, चन्द्रमा वृषमा, मङ्गल मकरमा, बुध कन्यामा, गुरु कर्कटमा र शुक्र मीनमा, शनि तुलामा, राहु मिथुनमा र केतु धनुमा। हामीले उच्चगतलाई पनि यहाँनिर राखिसक्यौँ। र अब निच्चगत हेर्दाखेरि प्रत्येक राशिहरू जुनमा चाहिँ ग्रहहरू उच्च भएका छन् त्योभन्दा ठिक हामीले सातौं राशिलाई मेष सहित अथवा मेष हामीले लिन्छौँ भने मेष सहित सात राशि यानि मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला गरेर सातौं नम्बरको राशिलाई हामी ग्रहण गर्न सक्दछौँ।
र यस क्रममा सूर्यको हुन जान्छ तुला, चन्द्रमाको हुन जान्छ वृश्चिक, मंगलको हुन जान्छ कर्कट, बुधको हुन जान्छ मीन, गुरुको हुन जान्छ मकर, शुक्रको हुन जान्छ कन्या, शनिको हुन्छ मेष, राहुको हुन्छ धनु र केतुको हुन्छ मिथुन। मैले हजुरहरूलाई राशि स्वामी सहित अथवा राहु केतुलाई छाडेर राशि स्वामीको ग्रहण र स्वगृहीमा मात्रै लिनुहोला कन्या र मीन चाहिँ राहु र केतुको, अन्य ग्रहहरूको राशि स्वामी सहित स्वगृही पनि लिनुहोला राशिहरूलाई अथवा ग्रहहरूसँग राशिहरूलाई, र उच्च र निच्चको स्थानमा भने राहु केतुलाई पनि ग्रहण गर्नुहोला भन्दै आजको यस भिडियोलाई म यहीँनिर समापन गर्न चाहन्छु। फेरि अर्को भिडियोमा हामी मिल्नेछौँ। धन्यवाद।